श्रोतावृन्दलाई स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल असोज 11 गते शनिबारको राशिफलमा अलिकति गहिरिएर हेर्दैछौँ। यो जानकारी हामीले merojyotish.com बाट लिएका हौँ है। हाम्रो आजको प्रयास चाहिँ यो स्रोतमा जे जति कुरा छ नि त्यसलाई अलि केलाएर हरेक राशिको लागि दिन कस्तो हुन सक्ला भनेर बुझ्ने कोसिस गर्ने हो। ल हेरौँ न त आज ताराहरूले के भन्दैछन्।
अवश्य। सुरु गर्नु अघि आजको दिनको ज्योतिषीय आधार मतलब पञ्चाङ्ग छोटकरीमा भनिहालौँ है त।
भन्नुहोस् न, त्यो बुझ्दा राशिफल बुझ्न अलि सजिलो हुन्छ होला।
हो नि। आज 2082 असोज 11 गते शनिबार, अंग्रेजीमा सेप्टेम्बर 27, 2025। सूर्योदय बिहान 5:55मा, सूर्यास्त बेलुका 5:53मा। तिथि चाहिँ पञ्चमी छ बिहान 8:44सम्म, त्यसपछि षष्ठी लाग्छ। पक्ष आश्विन शुक्ल पक्ष भइहाल्यो। अनि नक्षत्र अनुराधा यो राति 11:09सम्म रहन्छ, त्यसपछि ज्येष्ठा सुरु हुन्छ। योग प्रीति यो पनि राति 11:08सम्म, त्यसपछि आयुष्मान योग। करण चाहिँ बालव बिहान 8:44सम्म अनि त्यसपछि कौलव। र महत्त्वपूर्ण कुरा, आज चन्द्रमा दिनभरि वृश्चिक राशिमा रहनेछन्।
ए, चन्द्रमा वृश्चिकमा अनि अनुराधा नक्षत्र प्रीति योग। यो त सुन्दै अलि चाखलाग्दो लाग्यो।
हो, यी तत्त्वहरूले नै दिनको समग्र ज्योतिषीय वातावरण बनाउँछन् क्या। अनि यही आधारमा राशिफल तयार हुन्छ। जस्तो चन्द्रमा वृश्चिकमा हुनुले वृश्चिक राशिका लागि त अलि विशेष प्रभाव पार्न सक्छ नै।
ल, यो पृष्ठभूमि त बुझियो। अब राशिफलतिर लागौँ है त। मेष राशिबाटै सुरु गरौँ न। के छ मेषको लागि आज? स्रोतमा हेर्दा त मेष राशिलाई ठूलो योजना छ भने अलि पर्खनुस् भनेको छ। नजिकका मान्छेसँग पनि अलि असमझदारी हुन सक्ने रे। अनि मान्यजनको सल्लाह सुन्नुपर्ने, नत्र काम बिग्रिन सक्छ भनेको छ। अलि सावधान हुनुपर्ने हो त।
सङ्केत केही त्यस्तै देखिन्छ। यसलाई अलि फ्याट्ट हेर्दा शनिबारको दिन अनि वृश्चिकको चन्द्रमा, यसले कहिलेकाहीँ अलि गम्भीरता वा ढिलाइ जस्तो ल्याउन सक्छ। सायद त्यसैले होला ठूला योजनामा हतार नगर्नु भनिएको। अनि त्यो अनुराधा नक्षत्रले त सहकार्य भन्छ, तर वृश्चिकको चन्द्रमाले भावनात्मक उतार चढाव ल्याउना नि, नजिकका मान्छेसँग कुराकानी गर्दा अलि स्पष्ट हुनु जरुरी देखियो।
ए,
मान्यजनको सल्लाहको कुराले चाहिँ अनुभव र धैर्यता कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ। त्यसैले मेषले आज धैर्य गर्नु र सञ्चारमा ध्यान दिनु चाहिँ राम्रो रणनीति हुन सक्छ।
नारोद, आइसी। धैर्य र सञ्चार मेषका लागि। ल, अब वृष राशिमा जाउँ। वृषको लागि त ठ्याक्कै उल्टो जस्तो पो देखियो त। स्रोतले भन्छ, जसरी पनि परिस्थितिसँग जुधेर अघि बढ्ने योग। कस्तो दमदार सुनियो।
हो नि, दमदारै छ।
व्यापारमा लाभ, पुराना समस्या सुल्झिने अनि शुभचिन्तकको साथ पनि पाइने रे।
एकदमै। यो वृष राशिको जुन एउटा स्थिर दृढ स्वभाव हुन्छ नि, त्यसैसँग मेल खाने खालको संकेत हो। जुधेर अघि बढ्ने भनेपछि उहाँहरूको लगनशीलताले आज राम्रो नतिजा दिने देखियो। व्यापारमा लाभ, समस्या समाधान हुनु भनेको कार्यक्षेत्रमा प्रगति अनि त्यो शुभचिन्तकको साथ पाउनु चाहिँ आजको अनुराधा नक्षत्रको प्रभाव पनि हुन सक्छ क्या। मित्रता, सहयोग बढाउँछ नि त त्यसले।
ए हो।
हो, वृषको लागि आज प्रयास र परिणामको तालमेल राम्रो देखिन्छ।
ल, वृषलाई त बधाई भन्नु पर्यो। अब मिथुन राशि। मिथुनको लागि आफ्नो प्रभाव जमाउने समय रे। पहिले गरेको मिहिनेतले पैसा कमाउने, रोकिएका काम पनि अघि बढ्ने, पढाइ र व्यापार दुवैमा फाइदा। यो त वाउ, चौतर्फी सफलता जस्तो।
हो, मिथुन राशिका लागि आज धेरैतिरबाट सकारात्मक संकेतहरू छन्। प्रभाव जमाउने भन्नुको मतलब उहाँहरूको जुन बोल्ने कला छ, बुद्धि छ, त्यो आज विशेष काम लाग्न सक्छ। बुध ग्रहले चलाउने राशि यो मिथुन आज रातिबाट लाग्ने ज्येष्ठा नक्षत्रले पनि अलिअलि प्रभाव दिन थालिसकेको हुन सक्छ। धन लाभ र काम बन्नुले चाहिँ पहिले गरेको लगानी वा मेहनत खेर गएन भन्ने देखाउँछ। समग्रमा उहाँहरूको लागि आज एकदमै सक्रिय र उपलब्धिमूलक दिन हुन सक्छ।
ल, मिथुनलाई पनि शुभकामना। अब कर्कट राशिको कुरा गरौँ। कर्कटलाई चाहिँ इच्छा शक्ति बलियो हुने रे अनि प्रयास सफल हुने देखिन्छ। आत्मविश्वास बढ्ने भयो नि त।
हो हो।
अनि पारिवारिक कुरा पनि राम्रो छ, आत्मीयता बढ्ने, फुर्सद पनि रमाइलो हुने।
कर्कटको लागि यो एकदमै भावनात्मक र व्यक्तिगत रूपमा सन्तुष्टि दिने दिन हुन सक्छ। चन्द्रमाले चलाउने राशि हो कर्कट। आज चन्द्रमा वृश्चिकमा हुँदा अलि भावना गहिरो हुन सक्छ, तर त्यो प्रीति योग छ नि, त्यसले सकारात्मक मोड दिन सक्छ क्या। त्यही भएर होला इच्छा शक्ति पनि बढ्ने, परिवारमा पनि न्यानोपन बढ्ने योग बनेको, प्रयास सफल हुनुले काममा पनि सन्तुष्टि मिल्ने देखियो।
कर्कटको लागि पनि राम्रै देखियो। अब सिंह राशि। सिंहलाई चाहिँ अलि खै होसियार हुनुपर्ने जस्तो संकेत छ है। समयको ठिक प्रयोग नगर्दा अवसर छुट्न सक्ने रे।
हो।
दौडधुप धेरै तर फाइदा कम हुने, योजना बनाउँदा सजग रहनुपर्ने। किन होला यस्तो संकेत?
यो अलि विचार गर्नुपर्ने खालको छ। सिंह राशि भनेको सूर्यले चलाउने एकदम ऊर्जा भएको राशि हो, तर दौडधुप धेरै फल कम भनेपछि कतै त्यो ऊर्जा ठिक ठाउँमा लागिरहेको छैन कि भन्ने प्रश्न उठ्छ क्या।
ए।
ल पनि सक्छ। त्यसैले स्रोतले योजना बनाउँदा विचार पुर्याउनु, समय व्यवस्थापनमा ध्यान दिनु भनेको होला। प्राथमिकता छुट्याउनु चाहिँ आज सिंह राशिका लागि एकदम महत्त्वपूर्ण हुन सक्छ।
बुझे, सिंह राशिका लागि प्राथमिकता निर्धारण। ल, अब कन्या राशितिर लागौं। कन्याको लागि त फेरि खुसीको खबर छ जस्तो छ। नयाँ आम्दानीको ढोका खुल्ने, साझेदारीमा फाइदा हुने, व्यावसायिक उचाइ मिल्ने अनि गरेको कामको सम्मान पनि पाइने।
कन्या राशिका लागि यो निकै नै उत्पादनशील र पुरस्कृत हुने खालको दिनको संकेत हो। बुधले चलाउने राशि कन्या, आजको त्यो अनुराधा नक्षत्र जसले मित्रता र सहकार्य जनाउँछ नि, त्यसले गर्दा साझेदारीमा लाभ मिल्न सक्ने देखियो। नयाँ आम्दानीको ढोका खुल्नु भनेको कि नयाँ अवसर आउन सक्छ कि त कुनै नयाँ आइडियाले काम गर्न सक्छ। व्यावसायिक उचाइ र कर्मको सम्मान पाउनु भनेको उहाँहरूको मेहनत र सिपले मान्यता पाउने भयो। आर्थिक र व्यावसायिक वृद्धिको लागि राम्रो समय छ।
कन्यालाई पनि राम्रो छ। अब तुला राशि। तुलालाई आर्थिक फाइदा सामान्य भए पनि महत्त्वपूर्ण जिम्मेवारी आउन सक्छ रे। आत्मबल प्रयोग गरेर सामाजिक रूपमा चम्किने समय। यसको अर्थ के होला त? अलि फरक खालको भयो नि।
हो, अलि फरक छ। यसले के देखाउँछ भने तुला राशिका लागि आज पैसा कमाउनु भन्दा पनि इज्जत, प्रतिष्ठा, प्रभाव बढी महत्त्वपूर्ण हुन सक्छ। महत्त्वपूर्ण जिम्मेवारी आउनु भनेको उहाँहरूको त्यो सन्तुलन मिलाउने क्षमता, न्याय गर्ने बानीको कदर हुन लागेको संकेत हुन सक्छ।
ए, मारो।
शुक्रले चलाउने राशि हो तुला। सामाजिक रूपमा चम्कने अवसर मिल्नु त स्वाभाविकै हो, अनि आजको प्रीति योगले पनि यसमा सघाउन सक्छ। आत्मबल चाहिँ मुख्य शक्ति हुने देखियो, जसले सामाजिक दायरामा प्रभाव पार्न मद्दत गर्नेछ। पैसा कम भए पनि व्यक्तिगत र सामाजिक विकासको लागि दिन महत्त्वपूर्ण छ।
तुला राशिको लागि सामाजिक उचाइको दिन। अब वृश्चिक राशि, जसबारे हामीले सुरुमै कुरा गरेका थियौँ नि, चन्द्रमा आज त्यहीँ छन् भनेर।
हो।
राशिफलले के भन्छ भने साथीहरूको सहयोगमा अड्किएका काम बन्नेछन् अनि लामो समयको फाइदाको लागि आज गरेको मेहनत महत्त्वपूर्ण हुनेछ। यो चन्द्रमा आफ्नै राशिमा भएर हो त?
एकदम सम्भव छ। चन्द्रमा वृश्चिकमा हुँदा भावनात्मक संवेदनशीलता र अन्तर्दृष्टि बढ्छ क्या। यसले साथीभाइहरूसँग अझ गहिरो सम्बन्ध बनाउन र उनीहरूको साँच्चीकै सहयोग पाउन मद्दत गर्न सक्छ। सहकार्य र भविष्यलाई हेरेर गरिने प्रयासको दिन हुन सक्छ।
वृश्चिक राशिका लागि सहकार्य फलदायी। अब धनु राशि। धनु राशिका लागि काममा अलि समय लाग्ने र यात्रा पनि हुन सक्ने देखिन्छ अनि स्वास्थ्यमा अलि सामान्य कमजोरीको संकेत पनि छ। धैर्यले नै सफलता मिल्ने सुझाव छ। यो त अलि मिश्रित खालको पो देखियो त।
हो, धनुराशिका लागि आज धैर्य र सजगता दुवै चाहिने देखियो। वृश्चिकले चलाउने राशि धनु सामान्यतया एकदम आशावादी, छिटो अघि बढ्न खोज्ने हुन्छ। तर काममा समय लाग्नुले आज बाहिरी परिस्थिति वा शनिबारको प्रभावले गर्दा गति अलि धीमा हुन सक्ने संकेत गर्छ।
ए।
यात्राको योगले केही नयाँ अनुभव वा ठाउँ परिवर्तनको सम्भावना देखाउँछ। स्वास्थ्यमा ध्यान दिनु चाहिँ जरुरी छ। सायद वृश्चिकको चन्द्रमाले केही भावनात्मक वा शारीरिक रूपमा हल्का अप्ठ्यारो ल्याउन सक्छ। त्यसैले हतार नगरी स्वास्थ्यको ख्याल राखेर अघि बढ्नु नै धनुको लागि राम्रो देखिन्छ।
धनुले धैर्य गर्नुपर्ने। ल, अब मकर राशिमा जाउँ। मकर राशिका लागि त अझ ज्यादै नै राम्रो सुनिन्छ। पढाइ, व्यापार, आम्दानी तीनवटै क्षेत्रमा सुधार, क्या बात।
हो नि।
अनि प्रेम सम्बन्धमा पनि मिठास बढ्ने, प्रतिस्पर्धा बिना नै अवसर मिल्ने।
यो त कस्तो ज्याकपट जस्तै भयो कि क्या हो?
ज्याकपट नै त नभनौँ होला, तर एकदमै अनुकूल संकेत चाहिँ पक्कै हो। शनिले चलाउने राशि मकर आज शनिबार नै पर्नु अनि अरू ग्रह स्थिति जस्तो प्रीति योग, अनुराधा नक्षत्र सबै सकारात्मक देखिनुले यो चौतर्फी सुधारको योग बनेको हुन सक्छ।
हो र?
हो, पढाइ, व्यापार, आम्दानी जस्ता मुख्य क्षेत्रमा प्रगति हुनुले त जीवनमा उत्साह थपिहाल्छ। अनि त्यो प्रतिस्पर्धा बिना अवसर मिल्नुले परिस्थिति सजिलो बन्दै गएको, कम मेहनतमा पनि सफलता मिल्ने देखाउँछ। यो मकर राशिको जुन लगनशीलता र अनुशासन छ नि, त्यसको फल पनि हुन सक्छ।
मकर राशिका लागि साँच्चै राम्रो दिन। अब कुम्भ राशि। कुम्भ राशिका लागि कानुनी वा विवादास्पद मामिलामा सफलता मिल्ने योग छ भनिएको छ। अनि सानो प्रयासले ठूलो उपलब्धि दिलाउने र सहयोगीको साथ पाइने, यो पनि निकै सकारात्मक सुनियो त।
हो, कुम्भ राशिका लागि आज समस्या समाधान गर्ने अनि अलि जटिल कुरालाई पनि आफ्नो पक्षमा पार्ने दिन हुन सक्छ। शनिले नै चलाउने राशि हो कुम्भ, अलि रणनीतिक, फरक ढङ्गले सोच्ने खालको हुन्छ नि त। कानुनी वा विवादित मामिलामा सफलता मिल्नुले उनीहरूको यही क्षमता काम लाग्ने देखायो। सानो प्रयासले ठूलो उपलब्धिको संकेतले चाहिँ आज उनीहरूको कुनै आइडिया वा सानो कदम निकै प्रभावकारी हुन सक्ने देखाउँछ। सहयोगीको साथ पाउनुले टिमवर्क वा सामाजिक सञ्जालको महत्वलाई पनि जोड दियो। अनुराधा नक्षत्रको प्रभाव यहाँ पनि सहयोगी नै देखियो।
कुम्भले पनि चुनौतीलाई अवसरमा बदल्ने देखियो। र अब अन्त्यमा मीन राशि। मीन राशिका लागि प्रेम र पारिवारिक सम्बन्ध बलियो बन्नेछ रे। विद्यार्थीको लागि समय अनुकूल छ, तर आर्थिक लाभ भने औसत रहने देखिन्छ। यसलाई कसरी बुझ्ने होला?
मीन राशिका लागि आज भावनात्मक र व्यक्तिगत सम्बन्धहरू नै मुख्य प्राथमिकतामा रहने देखिन्छ। बृहस्पतिले चलाउने राशि मीन वैसे पनि अलि संवेदनशील, सम्बन्धलाई महत्व दिने खालको हुन्छ। प्रेम र पारिवारिक सम्बन्ध बलियो हुनुले भावनात्मक रूपमा सुरक्षित र खुसी महसुस हुने भयो।
हो।
विद्यार्थीका लागि समय अनुकूल हुनुले ज्ञान आर्जन, सिकाइमा प्रगति हुने संकेत गर्छ, जुन बृहस्पतिको प्रभावसँग मिल्छ पनि। तर आर्थिक लाभ औसत रहनुले के देखाउँछ भने आज भौतिक कुराभन्दा भावनात्मक र बौद्धिक पक्ष चाहिँ बढी बलियो छ। त्यसैले आर्थिक मामिलामा धेरै महत्वाकांक्षी नभएर सम्बन्ध र सिकाइमा ध्यान दिनु चाहिँ मीन राशिका लागि बढी फलदायी हुन सक्छ।
ल, हामीले 12 राशिको राशिफललाई स्रोतको आधारमा अलिअलि केलायौं। समग्रमा हेर्दा आजको दिन कस्तो देखिन्छ त? केही खास प्रवृत्तिहरू अथवा केही साझा कुरा देखियो कि?
समग्रमा हेर्दाखेरि आज धेरै राशिहरूको लागि सकारात्मक पक्षहरू नै बढी छन्। जस्तो मिथुन, कन्या, मकर जस्ता राशिलाई त विभिन्न क्षेत्रमा स्पष्ट उन्नति र सफलताकै संकेत छ।
हो त?
अनि वृष, कर्कट, तुला, वृश्चिक, कुम्भ, मीन यिनीहरूको लागि पनि कुनै न कुनै खास क्षेत्रमा जस्तो सम्बन्ध, सहकार्य, सामाजिक प्रतिष्ठा, समस्या समाधान यस्तोमा राम्रो देखिन्छ। अर्कोतिर मेष, सिंह, धनु जस्ता केही राशिहरूलाई चाहिँ अलिकति धैर्य गर्न, योजनामा ध्यान दिन वा स्वास्थ्यमा सजग रहन सुझाव दिएको छ। आजको दिनमा एउटा साझा धागो जस्तो के देखियो भने नि, धेरै राशिहरूका लागि कि त सहकार्य र सम्बन्ध महत्त्वपूर्ण छ, त्यो अनुराधा नक्षत्र र प्रीति योगको प्रभावले होला, कि त धैर्य र योजना महत्त्वपूर्ण छ, त्यो शनिबार र वृश्चिक चन्द्रमाको प्रभावले होला। यी दुई बीचको सन्तुलन खोज्नुपर्ने दिन जस्तो देखियो।
सहकार्य र धैर्य बीचको सन्तुलन, यो त जीवनकै लागि महत्त्वपूर्ण कुरा हो नि, होइन र? राशिफल त एउटा संकेत मात्रै भयो।
बिल्कुल। यी ज्योतिषीय विश्लेषणहरू भनेको सम्भावित झुकाव कस्तो छ, वातावरण कस्तो हुन सक्छ भन्ने संकेत मात्र हुन्। दिनलाई कसरी बिताउने, अवसर कसरी समात्ने वा चुनौतीसँग कसरी जुझ्ने भन्ने कुरा त व्यक्ति स्वयंको विवेक, प्रयास र कर्ममा नै बढी भर पर्छ।
हो नि।
यसलाई एउटा सम्भावनाको नक्सा जस्तो मान्न सकिन्छ, तर यात्रा त आफैले तय गर्ने हो।
एकदम सही भन्नुभयो। आजको यो राशिफल चर्चा र विश्लेषणका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो जानकारी हामीले merojyotish.com मा आधारित रहेर तयार पारेका थियौं। आजलाई यो ज्योतिषीय विमर्श यति नै गरौँ है त।
हुन्छ। जाँदा जाँदै एउटा प्रश्न चाहिँ मनमा आयो। आज हामीले राशिफलमा सहकार्य, धैर्य, योजना जस्ता कुराहरू देख्यौं जुन ग्रह नक्षत्रको प्रभावसँग जोडिएका थिए। तर सोचौं त, यदि हामीले ग्रहको प्रभावलाई एकछिन बिर्सिदिने हो भने र केवल यी मानवीय गुणहरू सहकार्य, धैर्य, सञ्चार, योजनालाई मात्रै आफ्नो दिनमा अलि बढी ध्यान दियौं भने हाम्रो दिन कति फरक र राम्रो हुन सक्थ्यो होला, यो सोच्न सकिने कुरा हो।
साँच्ची नै विचारणीय प्रश्न छोड्नुभयो। यही प्रश्नमा घोत्लिँदै आजलाई बिदा लियौं। अर्को भेटसम्मको लागि नमस्कार। सबैको दिन शुभ रहोस्।